बौद्ध धर्ममा हामीले हेऱ्यौँ भने तीन प्रकारका मार्ग छन्। यान भनिन्छ, जस्तो हीनयान सानो मार्ग, छोटो मार्ग, महायान ठुलो मार्ग, वज्रयान तन्त्रको मार्ग। हीनयान भनेको के हो भन्दा अरूलाई प्रवचन सुनाउँदै हिँड्ने, अरूलाई व्याख्यान गरेर अरूलाई पनि मुक्तिको मार्गमा हिँडाउने मार्ग होइन यो। आफू मात्र मुक्ति हुने मार्ग हो, आफू मात्र निर्वाणलाई प्राप्त गर्ने, अरूसँग फस्दै नफस्ने, यसलाई हीन मार्ग, हीनयान भनियो। सानो नौका, सानो मार्ग। मुक्तिको विशेष मार्ग चाहिँ यही हीनयान हो बौद्ध परम्परामा। स्थविरवाद पनि भनिन्छ यसलाई, स्थविरवाद। आफ्ना निमित्त आफै सचेत हुने, जागृत हुने, कसैले आएर चेतना दिँदैन। आफू जागृत भएनौ भने अरूले दिएको चेतनाले पनि काम गर्दैन। बिमारीले स्वयं औषधि खाएन भने अरूले माया गरेर ऊ जाति हुँदैन, ऊ निको हुँदैन। यो हो त्यो मार्गको उद्देश्य। स्वयं आफूले आफ्नो मुक्तिका निमित्त, ज्ञानका निमित्त प्रयत्न गर्नु हीनयान। अब सामूहिक रूपमा सबैले एकतामा बल दिएर एकत्रित भएर अनेकौं देवदेवीको पूजन गर्दै गर्दै संसारमै रहेर गृहस्थीमै रहेर पनि मुक्तिलाई प्राप्त गर्न सकिन्छ अथवा बुद्ध लोकलाई प्राप्त गर्न सकिन्छ भन्ने भक्ति मार्ग बिस्तारै बिस्तारै आयो। त्यसलाई महायान भनिन्छ, ठुलो नौका। हामी सबै सँगसँगै समावेश हुन सक्दछौँ। पछि गएर त्यही महायानका मार्गहरू, विचारहरू तिब्बतमा गए। तिब्बतीय शैलीमा, भाषामा, परम्परामा रूपान्तरित भएर फेरि फर्किएर हामी कहाँ आए, त्यसलाई वज्रयान भनिएको छ। वज्रयान त्यो अलिकति तन्त्र मन्त्र सम्बन्धी विद्याहरू हो। तन्त्र अलिकति छिटो हुन्छ है भनेर आदरणीय उदय गुरुले हामीलाई बताउनु भएको थियो। हामीले सोद्धाखेरि उदय गुरुलाई सोध्यौँ, तन्त्रयान र महायानमा के फरक छ भन्दा महायान चाहिँ झिसमिसे पानीमा भिजे जस्तो, भिज्न चाहिँ भिजिन्छ, अलिक ढिलो भिजिन्छ है, भिज्न चाहिँ भिजिन्छ, अलिकति ढिलो भिजिन्छ, सिमसिमे पानीमा भिजे जस्तो। वज्रयान भनेको चाहिँ दर्के पानीमा भिजे जस्तो, दर्के पानीमा एकैछिनमा भिजिन्छ, भिज्ने प्रयोजन एकैछिनमा सिद्ध हुन्छ। यसर्थमा ज्ञानका मार्गहरू सबैभन्दा पहिले सबै सम्प्रदायमा, सबै धर्ममा केवल ज्ञानका मार्गहरू मात्र थिए। ज्ञान र उपासनालाई महत्त्व दिइएको थियो विशेष रूपमा। तर त्यो ऋषिहरूको समय थियो। ऋषिहरू त कस्तो हुनुहुन्छ, संसारमा नफसेका, गृहस्थी उहाँहरूलाई आवश्यकै छैन, केवल ज्ञानमा रमण गर्नुहुन्छ उहाँहरू, उहाँहरूका निमित्त त्यो सही छ। बिस्तारै बिस्तारै संसारमा अनेकौं विषयहरू आए। एउटा व्यक्तिले मुक्तिको मात्र चाहना गरेर अब भएन, धेरै कुरा जान्नुपर्ने समय आयो। समाजमा बस्नका निमित्त, मिल्नका निमित्त अनेकौं कुरालाई, अनेकौं कलालाई, अनेकौं शिल्पलाई आफूले जान्न पर्ने भयो। अनि एकोहोरो भएर, जिद्दी भएर, ज्ञान ज्ञान मात्र भएर हुन्छ भन्दा अब हुँदैन भने जस्तो भयो। अनि अलिकति त्यो ज्ञानको मार्ग रूपान्तरित भएर, परिवर्तित भएर भक्ति मार्गमा आयो। यही भक्ति मार्गलाई अहिले हामीले धारण गरिरहेका छौँ। सबै मिलेर सहज रूपमा, सरल रूपमा हामीले भगवानलाई रिझाउन सक्छौँ, सत्कर्म गर्न सक्छौँ, समाजलाई राम्रो बनाउन सक्छौँ। हाम्रो समाज राम्रो भयो भने क्षेत्र राम्रो हुन्छ, क्षेत्र राम्रो भए राम्रा क्षेत्रहरू एकत्रित भएर समग्र राष्ट्र राम्रो हुन्छ, राष्ट्र राम्रो भयो भने सारा पृथ्वी नै राम्री हुन्छन्। पृथ्वी हामी सबैको साझा घर हो। यसर्थ पृथ्वीलाई जोगाउने, राम्रो बनाउने, सबैको चेतना एउटै बनाउने हामी प्रयत्न गरौँ भन्ने उद्देश्य पौराणिक साहित्यले, पुराणका विषयहरूले हामीलाई दिएका छन्। सारा पृथ्वी एउटा गुण समान हो, गुण। हामी त्यसमा बचेरा बचेरीहरू रहेका छौँ। विश्वम भवत्येक नीडम, वेदले भन्छ सारा संसार निड हो, एउटा गुण हो। हामी बचेरा बचेरी भएर मिलेर बसेका छौँ। त्यसमा मन फराकिलो भयो भने संसार सानो छ, मन फराकिलो भयो भने संसार सानो छ, संसार एउटै घर जस्तो लाग्दछ। मन सङ्कुचित भयो भने आफ्नै परिवार पनि अथाह हुन्छ, गाउँ समाज पनि ठुलो भए जस्तो हुन्छ, हामीले भेउ पाउन सक्दैनौँ। यसर्थ उदार चरितानाम तु वसुधैव कुटुम्बकम शास्त्रले भन्दछ।
अयम निजः परो वेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यो तेरो हो, यो मेरो हो भन्ने धारणा सङ्कुचित चित्तबाट निस्किएका उद्गार मात्र हुन्। उदार चरित्र जसको हुन्छ, विशाल हृदय जसको हुन्छ, उसका निमित्त सारा संसार नै आफन्त हो, सारा संसार नै एकै घर हो। कलियुगमा भक्तिको महत्त्व धेरै छ, एकतामा शक्ति छ भनेर शास्त्रले बताएको छ। त्यही भक्तिको महत्त्वलाई, एकताको बललाई उजागर गर्नका निमित्त हामी उपस्थित भयौँ। जसो कसो गरेर हृदयलाई पवित्र बनाएर, चित्तलाई निर्मल बनाएर हामीले यो प्रक्रियामा हिस्सेदारी जनायौँ। यो हामी सबैका निमित्त अत्यन्त सौभाग्यको कुरा हो। वसन्त नाम गरेको ऋतुमा।